दशैंको मुखमा दोलखाका जनता महँगीको मारमा परेका छन्।
खाडीचौर चरीकोट सडक खण्ड निर्माणमा भएको ढिलाइको प्रत्यक्ष मार दोलखावासीलाई परेको छ। सडक विस्तारमा भएको ढिलाइका कारण दैनिक उपभोग्य सामानको मूल्य बढेपछि दोलखाका जनता महँगीको प्रत्यक्ष मारमा परेका हुन्। कष्टकर यात्रा गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर सडककै कारण खाद्यान्न, लत्ता कपडा, निर्माण सामग्रीमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असरमा दोलखावासी परेका छन्। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको खाडीचौरदेखि चरीकोटसम्मको दुई लटमा निर्माण भइरहेको 55 किलोमिटर सडक निर्माण 3 वर्ष पुगिसक्दा पनि आधा काम समेत हुन सकेको छैन। जोखिमपूर्ण सडकका कारण मालवाहक गाडीको ढुवानी भाडा महँगो भएकाले सामानको मूल्य बढाउन बाध्य रहेको व्यापारीहरूको भनाइ छ। राजधानीबाट चरीकोटसम्म सामान ल्याइ पुर्याउँदा प्रति केजी 2 रुपियाँ भन्दा कम भाडा लिने मालवाहक गाडीले अहिले 3 रुपियाँ भन्दा बढी लिने गरेको कारण सामानको मूल्य वृद्धि भएको व्यापारीहरूले बताएका छन्।
1 रुपियाँ प्रति केजी बढ्ने बित्तिकै पनि एक ब्याग चामलमा 30-40 रुपियाँ बढिहाल्छ। ती मार चाहिँ उपभोक्ताहरूलाई परेकै छ।
महँगीको कारण चाडपर्वमा घर परिवार चलाउन नै समस्या परेको गुनासो स्थानीयवासीको छ।
150-200 रुपियाँ बढेर आएको छ अहिले। तेलमा भयो त्यस्तै, चिनीमा भयो त्यस्तै, सबै कुरामा चाहिँ महँगी धेरै बढेको छ।
दुई खण्डमा निर्माण भइरहेको सडकको पहिलो खण्डको 60% र दोस्रो खण्डको 50% काम सम्पन्न भएको सडक विस्तार आयोजनाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
निर्मला हत्या प्रकरण।